नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी वरिष्ठ पत्रकार भैरब रिसालको जीवन अनुभव र 1 टन कार्बनमा बसौँ अभियानबारे तयार पारेका सामग्रीहरू देखाउनेछौँ।
कर्णालीको जलमापन केन्द्र गेज रिडर पार्वतीको सङ्घर्ष, आफ्नै पिताले सुम्पेको जिम्मेवारी बाढी पूर्वको सूचनामा निरन्तर 29 वर्षदेखि।
राकम कर्णालीमा माछा संरक्षण, समुदायको अठोट, स्थानीय नीति नियम, घटेका माछा बढेर आउलान्, आश्रित समुदायले उसै गरी दैनिकी चलाउलान्।
कार्यक्रम पानी भदौ 9 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे एभी न्युज खबरमा।
नेपाली पत्रकारिताको इतिहास अनि वर्तमान अर्थात् वरिष्ठ पत्रकार भैरब रिसाल भर्खरै मात्र उहाँको 91औं जन्मदिन मनाइएको छ। नेपाली पत्रकारिता र नेपाल वातावरण पत्रकार समूहको विकासमा उहाँले पुर्याउनु भएको योगदानको कदर गर्दै आँखीझ्याल परिवारले उहाँको जीवन अनुभवलाई भिडियो सामग्रीका रूपमा तयार पारेको छ। प्रतीक भण्डारी र हस्त गुरुङले तयार पारेको यो सामग्री।
गत साउन 29 गते अग्रज पत्रकार भैरब रिसालले 91औं जन्मदिन मनाए। जन्मदिन समारोहमा साथीभाइ शुभचिन्तकहरूको ठूलो जमघट भयो।
विद्यार्थी पढ्ने रहेछु म। मेरो पढ्ने बेलाको त्यस्तो थियो। तीनधारा पाठशाला मेरो उत्थानको मूल आधार।
त्यसै समारोहमा उहाँको नयाँ पुस्तक 17 सालदेखि 75 सालसम्मका मन्त्री र प्रधानमन्त्रीको नामावली सूची सिकाइ समूहले विमोचन गर्यो।
म विक्रम सम्वत 1985 साल साउन 29 गते जन्मिएको। मेरो जन्म भक्तपुर जिल्लाको गुन्डु भन्ने पुरानो गाविसको तिथली भन्ने ठाउँमा जन्मिएको। मेरो आमाको म पहिलो छोरो। मेरो आमा म 3 वर्ष हुँदा बित्नुभयो। मेरो आमालाई हैजा लागेछ। आमालाई हैजा लागेर अस्पताल लाने ठाउँमा घाट लगेछन् र मेरो आमा घाटमा बित्नुभयो। म टुहुरो भएँ, आमा नभएको भएँ। अनि मेरो बाले अर्को बिहा गर्नुभएछ। मेरो बाले अर्को बिहा नगर्नु भए भए म भैरब रिसाल हुँदैन थिएँ, त्यही बेला मर्थेँ होला। त्यसले गर्दा मेरो बाले अर्को बिहा गर्दा सौतिनी आमा भन्ने हुन्थ्यो, त्यो नभएर मेरो घरमा स्वाभाविक रूपमा मेरो उत्थान भयो। म बढेँ, पढेँ, लडेँ, बढेँ, पढेँ। त्यसरी म अनि मेरो आमा बितेपछि मेरो बाले बसाइँ सर्नुभएछ। तिथलीबाट दधिकोट भन्ने ठाउँमा आयौँ हामी। अनि त्यो दधिकोटबाट म पढ्न लुभु भन्ने ठाउँमा म पढ्न जान्थेँ। भाषा पाठशाला हो। त्यहाँ गुरु हुनुहुन्थ्यो तोयनाथ नेउपाने। मैले पढ्ने बेलामा पार्टीमा पाठशाला हुन्थ्यो, बार पनि थिएन, केही पनि थिएन। सुकुलामा बसेर पढ्नु पर्थ्यो। गुरुले जुत्ता फकालेर पढाउनुहुन्थ्यो, गुरुलाई खुट्टामा ढोग्नु पर्थ्यो। म त्यो गुरुलाई खुट्टामा ढोग्ने जमानाको विद्यार्थी। 8 कक्षा पास गरेँ 3 सालमा, कति वर्ष भयो। त्यसले गर्दा मेरो बारेमा जेठो उमेरको पाठशालामा बुढो विद्यार्थी पढ्ने रहेछु म। मेरो पढ्ने बेलाको त्यस्तो थियो। तीनधारा पाठशाला मेरो उत्थानको मूल आधार हो। राणा शासनमा राणाहरूले वंश हत्या, गोत्र हत्या, भ्रातृ हत्या गरेछ। डरायो, अपराधी डराउँछ। त्यसपछि के गरी मुक्ति पाइन्छ भनेर पण्डितहरूसँग सोधे। बाहुनका छोराछोरीलाई पढाउने पनि खुवाउने पनि गर्यो भने मुक्ति पाइन्छ भनेर तीनधारा पाठशाला खोलेछन् राणाहरूले। आखिरमा तीनधारा राणा शासन छिटो ढाल्नमा तीनधारा पाठशाला मूल आधार भयो। म दधिकोटबाट बिहान उठेर आउँथेँ र बागमतीमा नुहाउँथेँ। यो पुरानो पुल, पुरानो बानेश्वरबाट आउने पुलमा नुहाउँथेँ। त्यहाँ नुहाउँदाखेरि यसरी पानी हुल्चेर नुहाइन्थ्यो। कहिले कहिले माछाको बच्चा डढालामा पर्थ्यो। मलाई त्यो चाहिँ सबैजना के चिलायो भने माछा बच्चा। अनि म नुहाउने बेलामा त्यो बेलामा रुमालको चलनै थिएन पुछ्ने। नुहायो, लुगा लायो, हिँड्यो थियो, त्यस्तो चलन थियो है। अनि मलाई बागमती चाहिँ त्यस्तो सुकिलो बागमती, सफा बागमती देखेको मैले। बागमतीमा पानी हुन्थ्यो, लेदो हुँदैन थियो। अनि मान्छेले बागमतीको पानी खान्थे।
श्री एकजना बोधवती खनाल भन्ने त्रिपुरेश्वरमा आमा हुनुहुन्थ्यो, मैले पनि आमा भन्ने मान्छे हुनुहुन्थ्यो। उहाँ भन्नुहुन्थ्यो बागमतीको पानी हामी ल्याएर खान्थ्यौँ, घरमा खाने नै थियो बागमतीको पानी, त्रिपुरेश्वरको आमा बोधवती खनालले। त्यसले गर्दा म त्यो सुकिलो बागमती, सफा बागमती, पानी खान हुने बागमती देखेको मान्छे, भोगेको मान्छे। अनि बागमतीसँग त्यो जल, बागमतीको पानी अर्धजल मर्ने बेलामा कुटुक्क बागमतीको पानी खायो भने मुक्त हुन्छ भन्ने चलन थियो। त्यस्तो बागमती देखेका मान्छे। पछि गएर बागमती अहिलेको यस्तै छ, मलाई त्यस्तो लाग्छ। संसारमा अङ्ग्रेजीमा युनिक भन्छ, एउटा विलक्षण खालको बस्ती हो। काठमाडौँ तलाउ हो पहिले, यो खाल्डो मलिलो खाल्डो, अहिले यहाँ सिमेन्टका घर उम्रे, त्यो बेलामा रुख उम्रन्थ्यो, आफै उम्रन्थ्यो, अम्बा रोप्न पर्दैन थियो, आफै उम्रन्थ्यो, त्यस्तो थियो काठमाडौँ खाल्डो। म प्रकृतिको सौन्दर्य त्यस्तै थियो, सम्पन्नता त्यस्तै थियो। र तरकारी, काठमाडौँको तरकारी बाहिर जाँदाखेरि काठमाडौँको चौसुर पाल्नु ल्याएको छैन भनेर सोध्थे, कोसेलीको रूपमा काठमाडौँबाट चौसुर पालुङमा जान्थ्यो। दिल्ली जाने मान्छेले प्लेनबाट जाँदाखेरि चौसुर पालुङमा लिएर जान्थ्यो। त्यस कारणले यो काठमाडौँ खाल्डो विलक्षण खालको गुण भएको र उत्पादनशील थियो। अब अहिले सिमेन्टका घर उम्रे। वेदान्त झादेखि विश्वप्रसाद कोइराला, गणेशमान सिंह, मनमोहन तुलसीलाल, पुष्पलालसँग सङ्गत गर्ने मौका पाइयो। त्यस्तै साहित्यका महारथीहरूसँग, इतिहास शिरोमणि बाबुराम खरदारसँग अन्तर्वार्ता लिने मौका पाएँ मैले है। कवि शिरोमणि लेखनाथसँग अन्तर्वार्ता गर्ने मौका पाएँ। लक्ष्मीप्रसाद, महाकवि लक्ष्मीप्रसाद देवकोटासँग अन्तर्वार्ता मैले मौका पाएँ मैले। टङ्कप्रसाद आचार्य प्रधानमन्त्री, दिल्ली बजार चारखाल अड्डामा म रिपोर्टिङमा गइराखेको बेला मासुको भाग आएर बेचिराखेका देखेँ। मैले त्यो खबर यस्तो छ भने मैले सम्पादकहरूलाई ए ल लेख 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 भने लेखेँ, चारखाल अड्डामा मासु भनेर। अनि त्यो छापियो, बक्समा छापियो हालखबरमा। बक्स न्युज भने के भने मलाई थाहा थिएन। अनि बक्स न्युज थाहा त्यसको माने हुँदो रहेछ। अनि यो न्युज कसले दिया भनेर टङ्कप्रसादजीले मलाई बोलाएर बेसकन झपार्नु भएको छ। मलाई त्यो सम्झना छ। प्राइम मिनिस्टरले होइन सरकारी अड्डामा मासु बेच्न पाइछ भनेर है, यो किन यस्तो गरे भन्नु। अनि के हप्काउनु उहाँले। म अब दोहोरो अलिअलि बोलेँ होला, धेरै साहस हुँदैन थियो त्यो बेला, भर्खरको सिकारु पत्रकार है, त्यो खालको मलाई सम्झना छ। मैले के गर्न सक्छ पत्रकारले र पत्रकारिताले भन्ने कुराको एउटा उदाहरण। त्यसपछि अड्डामा खसी काटेर मासु बेच्ने चलन नै बन्द भयो। विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा चीन भ्रमणबाट आउनुभयो र चीन भ्रमणबाट फर्कँदाखेरि उहाँ अहिलेको भन्सार विभाग छ नि त्रिपुरेश्वरमा, त्यहाँ प्राइम मिनिस्टर बस्नुहुन्थ्यो, त्यहाँ प्रेस सम्मेलन भयो। अनि आएर उसले विश्वेश्वर प्रसादले प्रेस सम्मेलन सिद्धिएपछि अफ the record चीनले सगरमाथा दाबी गर्यो भन्नुभयो विश्वेश्वर प्रसाद कोइरालाले, प्राइम मिनिस्टर। म फुच्चे पत्रकार, त्यो सगरमाथा के चिनको दाबी भने बुझ्दो रहेछु। म चाहिँ त्यहाँको जुन जलपान हुन्छ नि, म जलपानतिर लागेँ। हिन्दुस्तानका जुन पेपरहरू पत्रकार थिए सबै ती, तपाईँलाई थाहा छ त्रिपुरेश्वरबाट मात्रै न्युज जान्थ्यो बाहिर त्यो बेलामा, 15, 16, 17 सालमा होइन जान्थ्यो, 14, 12, 13 सालमा। त्यसपछि 17 सालमा तिनीहरू त्यहाँ गए। मैले दुई प्यारा न्युज लेखेँ। त्यो बेलामा अखबार बेलुका निस्कन्थ्यो, यो अहिले जस्तो बिहान निस्कँदैन थियो, साना अखबार हुन्थे। अनि मैले दुई प्यारा न्युज लेखेँ। भोलिपल्ट हिन्दुस्तानी अखबार हेऱ्यो भने त ब्यानर र हेडलाइन चिनले सगरमाथा दाबी गर्यो भन्ने, त्यो विश्वर प्रसाद कोइरालाले प्रेस सम्मेलनमा भन्नुभएको अफ the record भनेर। म त्यो अफ the record के भने बुझ्दैन थिएँ। अनि त्यो बेलाबाट थाहा भयो अफ the record फलाने भने भन्न मिल्दो रहेछ, विश्वस्त सूत्र भन्नु पर्दो रहेछ। त्यो मलाई रमाइलो सम्झना छ। स्थापना मेरो हात छैन, तर विकास गर्नमा मेरो हात मात्र न पसिना पनि लाग्यो होइन। त्यसले गर्दा मलाई गौरव लाग्छ कि कतिजना मान्छेले मैले स्थापना गरेको भन्छ, म त्यो ढाँट्ने पक्षमा छैन, ढाँटेर के पाउनु छ र है। परिस्थिति के भयो भने नेफेजमा मतभेद भएछ साथीहरूको बिचमा, अनि दुईवटा हुन आँट्यो। अनि दुईवटा हुन आँटेपछि हेम विष्टले अनेक उपाय गर्नुभयो। अनि एउटा अध्यक्ष चाहिँ मलाई अध्यक्ष बस भन्नुभयो। ए म अङ्ग्रेजी जान्दिनँ, वातावरण हिजोआजको बेला होइन, 20औं शताब्दी, ए मबाट निर्वाह हुँदैन भने मैले त होइदैन होइदियो भन्नुभयो। नत्र दुईवटा हुने भयो नेफेज, म भइदियो भने दुईवटा नहुने भयो भनेपछि मैले जेसुकै होस् अरू एउटा नेफेज हुनुमा म जे गर्न सक्छु भने म नेफेजमा अध्यक्ष भएँ एक साल। जब संसदको निर्वाचन भएपछि 46 सालको आन्दोलनपछि हामीले धेरै मद्दत गऱ्यौँ, उहाँहरूले धेरै मद्दत गर्नुभयो। अनि वातावरण ऐन ल्याउनलाई त्यही खालको कुरा गऱ्यौँ। अनि संविधानमा स्वच्छ, स्वस्थ र निरापद वातावरणमा बाँच्न पाउने मौलिक अधिकार हो भन्ने राख्न खोज्यौँ हामीले। म निरापद पनि शब्द राख्न खोज्थेँ, स्वच्छ, स्वस्थ र निरापद। त्यो निरापद भन्ने शब्द चाहिँ राख्नै सकिएन। स्वस्थ र स्वच्छ के के राख्यो वातावरण संविधानमा पनि ती शब्द वातावरणको राख्नमा हामीले धेरै राज्यलाई सहयोग गऱ्यौँ, करायौँ, बाज्यौँ, विरोध गऱ्यौँ, धुमधाम गऱ्यौँ। हामीले वित्पातै गरेका थियौँ हो। सांसदहरूलाई त हामीले यति हाम्रो पक्षमा ल्यायौँ, वातावरणको पक्षमा ल्यायौँ अघि। त्यसले गर्दा यी खालका अनुकूल संविधान पनि एक किसिमले वातावरण अनुकूल आयो। अनि त्यसपछिका ऐन नियमहरू पनि वातावरण अनुकूल आए। दुर्गम जिल्लाहरू हुम्ला, मुगु, डोल्पा लगायतमा लग्यौँ। मैले वेद पुराणमा पढेको वातावरण भन्ने शब्द त्यहाँ छैन, मैले पाएको छैन। पृथ्वी, जल, आकाश, तेज भन्ने कुरो भन्छ, पञ्चतत्त्व भन्छ होइन, पृथ्वी, अप, तेज, वायु, आकाश भन्छ। तर वातावरण सिङ्गो शब्द थिएन। यो अङ्ग्रेजी पश्चिमतर्फ आयो होला, त्यो इन्भाइरोन्मेन्ट त्यसरी आयो होला। अनि कसैले पर्यावरण भन्ने चाहिँ अलिकति भन्दो रहेछ, पर्यावरण। यो वातावरणको मुद्दालाई हामीले जिल्लामा लग्यौँ, अनि जिल्लाबाट गाउँमा लग्यौँ। हामीले वातावरण पत्रकार सङ्घमा एउटा आयोजना गऱ्यौँ। त्यो बेला पछि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की लगायत आनन्द प्रसाद ढुङ्गाना के अरे पोखरेल लगायत पार्वत गुरुङ लगायत अरू पनि त्यहाँका युथहरूले एउटा ठुलो छलफल भयो। ब्याङ्कका मान्छेहरू पनि आएका थिए। मलाई लाग्छ त्यो मिटिङमा यो अर्थ मन्त्रालयबाट उपसचिव सहसचिव के भन्छ रामेश्वर खनाल, उहाँ पनि आए जस्तो लाग्छ, मैले बिर्सेँ। त्यहाँबाट हामीले ठुलो छलफल गऱ्यौँ। अघि तपाईँले भन्नुभयो नि हङ्गामा भयो त्यो। अनि आखिरमा विजयनाथज्यू प्रमुख अतिथि, राष्ट्र ब्याङ्कको गभर्नर, उहाँले ब्याङ्कहरूलाई लगानी गर्नुहोस् भनेर भनिदिनु भयो। त्यही भरबाट लगानी गरे। अहिले नेपाली पैसाले माथिल्लो तामाकोशी मलाई लाग्छ अब एक वर्षभित्रै आउँछ क्यारे, 456 मेगावाटको है। रेडियो सगरमाथाको लाइसेन्स लिने बारेमा चिरञ्जीवी वाग्ले सञ्चार मन्त्री भएको बेला मैले हामीसँग 3 सेट मलाई साथीहरूले भन्थे त्यो रेडियोको एउटा स्टेसनलाई चाहिने टेक्निकल सामग्रीहरू 3 सेट युनेस्कोले हो क्यारे, युनेस्कोले दिया भन्दै थिए। अनि त्यसलाई मैले चिरञ्जीवी वाग्लेलाई 1 सेट तपाईँको चुनाव क्षेत्रमा राखौँ, लाइसेन्स दिनुहोस्, 1 सेट हामीलाई, 2 सेट हामीसँग छ, 3 सेट छ भने उहाँले मैले त्यो पनि एक किसिमले उहाँको चुनाव क्षेत्र दिने भने एक किसिमले बेठिक कुरो हो कि, यद्यपि जनताले सुन्थे है। मैले त्यो पनि अफर गरेको छु चिरञ्जीवीजीलाई, साथीहरूसँग भनेर दिउँ हो, उपाय छैन भनेर। त्यसले गर्दाखेरि आखिर उहाँको पालामा हामीले पाएनौँ। पछि राधाकृष्ण मैनाली हो कि झलनाची भए बेला हामीले लाइसेन्स, झलनाची भए बेला अगाडि लाइसेन्स पायौँ। अनि मैले पछि उहाँहरूलाई भने तपाईँहरू चुक्नुभयो नेफेजको त्यो वार्षिक दिवस पनि मैले भने अब झलनाचीले बजार पाउनुभयो, तपाईँहरू चुक्नुभयो भने मैले मेसिनहरू आएछ एयरपोर्टमा, भन्सार थुप्रो लाग्ने रहेछ। अनि भन्सार मिना गर्नलाई पनि फेरि पुष्कर एकजना पन्त, डाक्टर पन्त हुनुहुन्थ्यो अर्थ सचिव, अनि ठाकुरनाथ पन्त। अनि मैले बुद्धि लाएर 2 पेजको निवेदन लेखेँ, त्यो हामीलाई 1% भन्सारमा त्यो सामान छोडिदिनुहोस् भनेर, रेडियोको इक्विपमेन्ट छोड्नुहोस् भनेको लगत दिएँ। अनि भेटी भेटी उहाँले कुरा गर्नुभयो, त्यो हेर्दै नहेरिकन सकारात्मक लगाइदिनु भयो कि तोक लगाइदिनु भयो, हामीले पायौँ।
मलाई त्यो निवेदन पढ्दै भए कति हुन्थ्यो, मेहनत गरे भयो, बुद्धि लाग्यो भन्ने लाग्यो भने त्यो निवेदन नपढिकन लेखिदिनु भयो। त्यस कारणले सरकारमा भएको मान्छेहरूले पनि हामीलाई निकै मद्दत गरेका छन्। यो रेडियो कुराकानी चलाउन भने अनि बसन्त थापा र म पऱ्यौँ, दुईजनाले एक हप्ता धान्यौँ हामी। त्यहाँभित्र गएको प्रत्येकजी पसिना आएर मुख सुकेर खुट्टा कामेर हैरान भयो, बोली नै आउँदैन। 2 दिन 3 दिन त्यसरी बल्ल बल्ल चलाएपछि यो पूर्व दोलखा हो कि सिन्धुपाल्चोकमा बाँदरले दुःख दिएको एउटा घटना आयो। त्यो बाँदरले दुःख दिएको घटनाले सबै बाँदर मार्नुपर्छ भन्ने त्यहाँको भनाइ आयो मान्छेहरूको। सबै बाँदर मार्दा त इकोलोजीमा सन्तुलनै हुँदैन, बाँदर मार्न हुँदैन, यस्तै भइरहेको थियो। मैले मुकेश चालिसे, डाक्टर मुकेश चालिसेसँग बाँदरको बारेमा कुरा गरेँ, के हो कसो भने उहाँले भनिदिनु भयो। अनि म बाँदरको बारेमा जान्ने भएछु म। अनि मैले रेडियोमा भनी मेरो कुरा भनेको, त्यो दिनबाट मेरो आत्मविश्वास बढेको। त्यो अहिले खुट्टा नि काम्दैन, केही नि गर्दैन, अहिले साधारण जस्तो लाग्छ। कतिजना मान्छे त मेरो हिसाबले 2-3 महिना बढी बाँचिएको छ कि त्यो सन्तोष भएर। अनि उहाँहरूले के बुझ्ने रहेछ भने एफएम भने हाम्रो सगरमाथा भने थोरै ठाउँमा सुनिन्छ, सानो क्षेत्र भन्ने बुझ्दैन उसले, उसले संसारभर मेरो कुरा सोध्छ भन्ने बुझ्दो रहेछ। अब त्यो भ्रम, उहाँ पनि भ्रम, हामीले पनि त्यसलाई स्पष्ट गर्न लागेनौँ। अनि उहाँहरू सन्तुष्ट हुने कि जिउ धेरै सक्रिय छैन, खुट्टा सक्रिय छैन, दिमाग सक्रिय छ, मस्तिष्क चाहिँ सक्रिय भयो कि। त्यसले गर्दा मलाई लाग्यो मेरो यो पार्किन्सनको लक्षण देखियो, हात कामेर कलम नसमात्ने, दाढी काट्ने पत्तीको त्यो नसमात्ने, नङ काट्ने नेल कटर नसमात्ने भएको थियो। अनि मैले थेरापी गरेर अलिकति सुध्रियो मेरो होइन। अहिले म लेख्छु, नङ काट्छु, दाढी काट्छु, त्यसले गर्दा अनि दिमाग अनि यसो सोचेँ, अनि औषधि खानुपर्छ, पैसो छोराले, बुहारीले, छोरीहरूले, छोराहरूले सबैले मलाई पैसाले खाँचो गराएको छैनन्, तैपनि आफ्नो कमाइ भयो भने भन्ने एउटा के के एउटा हुँदो रहेछ कि अलिकति कमाइ गर्नु भए हुन्थ्यो भन्ने हुँदो रहेछ। अनि त्यो गरेर यसो सोचेँ, अनि हिमाललाई रिक्वेस्ट गर्नु पऱ्यो भने, अनि किरण नेपाललाई भने पठाइदिनुहोस् न दाइ भन्नुभयो। अनि किरण नेपाललाई पठाइदिएँ। अनि हप्ताको 2 हप्तामा गरौँ कि हप्तै पछि गरौँ भन्नुभयो। अब म धेरै मात्दिनँ होला, मसँग म्याटर जति भनिन्छ हप्तै पछि गरौँ भने मैले। अनि हप्ताको एउटा छापिन्छ उसमा हिमाल खबर पत्रिकामा। अनि एउटा कान्तिपुरले पनि छाप्यो हुन्थ्यो। पहिले म नियमित लेखक थिएँ, स्तम्भकार थिएँ। त्यो पछि युवराज सम्पादक भएपछि कि को भएपछि त्यो टुट्यो। अनि कान्तिपुरमा नि यसो हेर्नु पऱ्यो भनेर यो हिरक रजत जयन्तीको हिरक वर्ष रक्तदानको, नेपालमा रक्तदान गरे 75 वर्ष भएछ, त्यो एउटा लेख लेखेर पठाएँ। अनि हरिबहादुर थापालाई फोन गरेँ, छाप्ने हो छापिदिनु भयो, दङ्ग भएँ होइन। अनि म लेख्छु, म टाइप गर्न आउँदैन, मेरो श्रीमतीले टाइप गर्छिन्। ओहो हाम्रो त यस्तो दोस्ती भएको छ बुढाबुढीको झन् हो कि।
नेपाल वातावरण पत्रकार समूह आँखीझ्याल परिवार हाम्रा अग्रज भैरब रिसालको स्वस्थ र सक्रिय जीवनको कामना गर्दछ। अब वन, काठ र कार्बन सम्बन्धी प्रसङ्ग। सामान्यतः हामी काठलाई विभिन्न सामग्री बनाउन प्रयोग गरिने एउटा उपयोगी वस्तुको रूपमा बुझ्छौँ, तर यो यतिमा मात्र सीमित छैन। काठ या यसबाट बनेका सामग्रीले पनि रुखले जस्तै कार्बन सञ्चित गरी पर्यावरणलाई स्वच्छ राख्न सघाइरहेको हुन्छ। नेपालमा कुल क्षेत्रफलको 40.36% वन क्षेत्रले ओगटेको छ। भौगोलिक हिसाबले कुरा गर्दा उच्च पहाडी तथा हिमाली भेगमा त्यस क्षेत्रको 32.25%, पहाडी क्षेत्रमा 37.80%, चुरे क्षेत्रमा 23.04% र तराई मधेसमा 6.09% वन छ। यो पर्यावरण सन्तुलन र अर्थतन्त्र सुधारका लागि महत्त्वपूर्ण प्राकृतिक स्रोत हो। तर दीर्घकालीन सोच र उचित नीतिको अभावमा नेपालमा जंगलका रुख बुढो भएर कुहिएर गएका छन्। रुखले मात्र होइन, काठ र यसका सामग्रीले पनि कार्बन सञ्चित गरेको हुन्छ, जसले जलवायु परिवर्तन न्यूनीकरणमा ठूलो भूमिका खेल्दछ। यस्ता काठ प्रयोग नभएर कुहिएर गए यसमा भएको कार्बन उत्सर्जन हुन्छ र यसले जलवायु परिवर्तनलाई सघाउन पुग्दछ। त्यसैले यस क्षेत्रका विज्ञ तथा सरोकारवालाहरूले प्लास्टिकका सामग्री आयात गर्नुभन्दा स्वदेशी काठको प्रयोग गरी अर्थतन्त्र र पर्यावरण दुवैलाई बलियो बनाउनु पर्ने आवाज उठाइरहेका छन्। यही कुराको सन्देश दिन गत साता काठमाडौँको बसन्तपुरमा एक विशेष कार्यक्रमको आयोजना गरियो। बसन्तपुरमा राखिएको काठको बेन्च कार्यक्रमको विशेष आकर्षण थियो। कटुसबाट बनेको यो बेन्चले 1 टन कार्बन सञ्चित गरेको भनिएको छ। बसन्तपुरमा स्थायी रूपमा राखिने यही बेन्चमा विभागीय मन्त्री लगायतका सरोकारवालालाई आसन ग्रहण गराई 1 टन कार्बनमा बसौँ अभियानको उद्घाटन गरिएको थियो।
हामीले अहिले ग्लोबल वार्मिङको यो अवस्थामा यति चाहिँ कार्बनलाई सञ्चित गरेर राखेका छौँ र यो जलवायु परिवर्तनका प्रभावहरूलाई न्यूनीकरण गर्ने र त्यसलाई अनुकूलन को वातावरण सृजना गर्ने काममा यति योगदान गरेका छौँ भनेर त्यो यति कार्बन बराबर हामीले यति क्यासको त्यो व्यापार गर्ने अर्को यसको एउटा उपयोगिताको नयाँ आयामहरू पनि खुल्दै गइराखेका छन् र हामी यो पक्षमा पनि ध्यान दिइराखेका छौँ।
पारिवारिक निजी वन सङ्घ नेपाल, वन्यजन्तु संरक्षण सङ्घ नेपाल र जीवन केन्द्रले संयुक्त रूपमा आयोजना गरेको कार्यक्रममा विज्ञ तथा सरोकारवालाहरूले वन र काठजन्य उत्पादन र जलवायु परिवर्तन न्यूनीकरणमा यसले खेल्ने भूमिकाबारे चर्चा गरेका थिए।
विश्वभरिका सामुदायिक वनहरू, पारिवारिक निजी वनहरू र आदिवासी जनजातिहरूले संरक्षण गरेका वनहरूले करोडौँ टन कार्बन चाहिने संश्लेषण गर्छन् र वनको दिगो व्यवस्थापनबाट वातावरण जोगाउन मद्दत गरेका छन् भन्ने क्याम्पेनको यसले उदाहरण प्रस्तुत गरेको छ। म आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
वातावरण मैत्री रूपमा हाम्रो विकासलाई अगाडि बढाउन सक्यौँ भने, वातावरण मैत्री रूपमा हाम्रो उद्योग धन्दा सञ्चालन गर्न सक्यौँ भने त्यही हाम्रो लागि स्वर्ग हुन्छ, त्यही हाम्रो लागि आय आर्जनको बाटो हुन्छ, त्यही हाम्रो लागि उद्यमको थलो हुन्छ। त्यसकारण यो अभियानलाई, यो बाँच्ने अभियानलाई, यो बचाउने अभियानलाई विश्वव्यापी रूपमा हामीले अगाडि बढाउनुपर्छ।
एउटा रुखले 1 टन कार्बन डाइअक्साइड सञ्चित गरिरहेको छ भने जङ्गलमा कतिवटा रुखहरूले कतिवटा कार्बन डाइअक्साइडलाई सञ्चित, कति धेरै टन कार्बन डाइअक्साइड सञ्चित गरेर राखिरहेको होला। त्यसैले हामीले रुखहरू धेरै भएको ठाउँलाई चाहिँ हामीले कार्बन डाइअक्साइड लिने र अक्सिजन दिने फ्याक्ट्रीहरूको रूपमा पनि हेर्न सक्छौँ।
70% तपाईँको चाहिँ काठ के अरे बजारको माग पारिवारिक निजी वनले थेगेको छ। यदि हुँदा हुँदै पनि अहिले जुन किसान छ त्यो किसानले आफू खुसी तपाईँको चाहिँ बजारमा ती वस्तुहरू व्यावसायिक को रूपमा अगाडि बढाउन सकिरहेको छैन। त्यसकारण त्यो कुरालाई सहज गराउन सक्यो भने यो देशको समृद्धि कायम गराउन निमित्त, हरित अर्थतन्त्र निर्माणका निमित्त यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ।
विश्व ब्याङ्कले सन् 2014मा सार्वजनिक गरेको प्रतिवेदन अनुसार प्रति वर्ष 0.3 मेट्रिक टन कार्बन उत्सर्जन हुँदै आएको छ। रुख या काठले कार्बन सञ्चित गरी जलवायु परिवर्तन न्यूनीकरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। त्यसैले डेनिस फरेस्ट्री एक्सटेन्सनले वन क्षेत्रका स्थानीय साझेदारहरूसँग मिलेर 1 टन कार्बनमा बस्नुहोस् भन्ने अभियान सञ्चालन गरेको छ। प्रजातान्त्रिक प्राकृतिक स्रोत व्यवस्थापन मार्फत समुदायको सशक्तिकरण परियोजना नामको यो कार्यक्रम बोस्निया, माली, नेपाल र भियतनाममा सञ्चालन भइरहेको छ। आजको अङ्क हेरेपछि तपाईँका सुझाव तथा प्रतिक्रिया भए पठाउने ठेगाना हो कार्यक्रम आँखीजाल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। nephage@mos.com.np मा इमेल लेखेर पनि पठाउन सकिन्छ। आँखीजाल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीजाल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।